र आज मात्रै यस सुरुङको ब्रेक थ्रु भएको छ।
सुरुङको ब्रेक थ्रु गर्न सफल भएका छौँ।
सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्ग आज छिचोलिएको छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल सम्बोधन गरेपछि सुरुङ मार्गको ब्रेक थ्रु भएको हो। यसअघि प्रधानमन्त्री ओली भौतिक रूपमै उपस्थित हुने योजना भए पनि अन्तिम समयमा स्वास्थ्य अवस्थाका कारण भर्चुअल रूपमा ब्रेक थ्रु गरिएको हो। ब्रेक थ्रुका लागि सुरुङको उत्तर र दक्षिण भाग जोड्न 1.8 मिटर मात्रै बाँकी राखिएको थियो। ब्रेक थ्रु कार्यक्रममा उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, मन्त्रालयका सचिव केशव कुमार शर्मा लगायतको उपस्थिति रहेको थियो। सिद्धबाबा सुरुङ मार्ग आयोजना कार्यालयका अनुसार ब्रेक थ्रु हुँदा भौतिक प्रगति 40.18% र वित्तीय प्रगति 39.90% पुगेको छ। आयोजना अन्तर्गत दुई लेनको मुख्य सुरुङ मार्ग 1089 मिटर लम्बाइको निर्माण गरिएको आयोजना प्रमुख कृष्णराज अधिकारीले बताउनुभयो। यसको मुख्य सुरुङ मार्गको चौडाइ 10.5 मिटर र उचाइ करिब 7 मिटर रहने उहाँले बताउनुभयो। लाइनिङसहित यो सुरुङ मार्गको कुल लम्बाइ भने 1126 मिटरको छ। उत्तरतर्फ 480 मिटर र दक्षिणतर्फ 607 मिटर गरी 1087 मिटर सुरुङ खनिसकेको थियो। सुरुङ मार्ग छिचोले पनि सुरुङभित्रको लाइनिङ र स्लोप मिलाउन भने समय लाग्नेछ। आयोजनाका अनुसार समयभित्र निर्माण व्यवसायले काम गर्दा पनि सवारी गुडाउन अझै एक वर्ष लाग्नेछ। सुरुङ मार्गमा सवारी साधन गुडिरहेका बेला आपतकालीन अवस्थामा यात्रुलाई उद्धार गर्न 151 मिटरको पहिलो बाइपास, 161 मिटरको दोस्रो बाइपास र 130 मिटर दूरीको तेस्रो बाइपास पनि निर्माण गरिएको छ। यस्तै गरी यसको पहिलो बाइपास सुरुङ मार्ग 2081 असोज 4 गते छिचोलिएको थियो। दोस्रो 2081 पुस 7 गते र तेस्रो बाइपास 2081 भदौ 26 गते छिचोलिएको थियो। सुरुङ मार्गको उत्तर र दक्षिणपट्टि हेलिप्याड समेत निर्माण गर्ने तयारी गरिएको छ। लाइनिङ भेन्टिलेसनको काम अझै बाँकी छ। भित्तामा कङ्क्रिटिङ गर्ने, वाटर प्रुफिङ, सडक निर्माण, सुरुङभित्र ढलान, भेन्टिलेसन, लाइनिङ, लाइटिङ, अक्सिजन, सुरक्षाका उपाय, आगो निभाउने यन्त्र जडान लगायतका काम भने बाँकी नै रहेको सूचना अधिकारी सविता गेवालीले बताउनुभयो। यो आयोजना 2078 फागुनमा 5 वर्षभित्र सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरिएको थियो। निर्माणको जिम्मा चिनिया company China State Construction Engineering कर्पोरेसनले 7 अर्ब 34 करोड 21 लाख रुपियाँ मूल्य अभिवृद्धि करसहित लागतमा।